नमस्कार, योहो समाचारमा स्वागत छ। म पिटी लोप्चन। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले वाइड बडी खरिदमा दोषी देखिएका पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित दुई पूर्व मन्त्री, दुई बहालवाला सचिव र एक पूर्व सचिव तथा निगमका महाप्रबन्धकलाई कारवाही गर्न सिफारिस गरेको छ। वाइडबडी विमान खरिद गर्दा सरकारलाई 4 अर्ब 35 करोड 56 लाख नोक्सानी भएको देखिएको भन्दै उपसमितिले विमान खरिद गर्दा दोषी देखिएका सबैलाई हदैसम्मको कारवाहीको सिफारिस गरेको हो। उपसमितिले नोक्सानीको रकम बढ्न सक्ने सम्भावना समेत रहेको जनाएको छ।
उपयुक्त खरिदबाट वर्तमान सटही दरमा आकलन गर्दा करिब 4 अरब 35 करोड 56 लाख रकम नोक्सानी भएको देखिन्छ। एयरबस कम्पनीले वास्तविक के कति रकम प्राप्त गरेको हो त्यो तथ्य जानकारी नआएकोले सो रकम अझ बढ्न सक्ने प्रबल सम्भावना देखिन्छ।
उपसमितिले तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही, जितेन्द्र नारायण देव र हालका मन्त्री रविन्द्र अधिकारीलाई कानुन सम्मत कारवाही गर्न सिफारिस गरेको हो। मन्त्री अधिकारीले विमान खरिद प्रक्रिया कानुन सम्मत नदेखिएको स्पष्ट हुँदाहुँदै छानबिन नगरी जानी जानी अन्तिम किस्ता रकम भुक्तानी गर्न आदेश दिएको तथा भुक्तानी नदिएको भन्दै गलत विवरण दिएकाले कारवाहीको सिफारिस गरिएको हो।
सार्वजनिक खरिद ऐन 2063 को विपरीत अनियमित तरिकाले विमान खरिद कारबाही अगाडि बढ्दा पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव नै वायुसेवा निगमको अध्यक्ष रहँदा यथेष्ट सतर्कता नअपनाई निर्देशन दिन नसकेको र बैना रकम सटही सुविधा प्रदान गर्न तत्कालीन मन्त्री जीवनबहादुर शाहीले निर्णय गरेको सम्बन्धमा निजले नैतिक जिम्मेवारी लिनुपर्ने देखिएकोले कानुन सम्मत कारबाहीको लागि निर्देशन गर्न समितिलाई सिफारिस गर्दछ।
विमान निरीक्षणका नाममा झन्डै 1 करोड रुपियाँ बराबरीको नोक्सानी भएको भन्दै उपसमितिले निरीक्षण टोलीमा संलग्न 38 जनाबाट क्षतिपूर्ति भराउन पनि सिफारिस गरेको छ। निरीक्षण टोलीमा रहेका अधिकांश प्राविधिक ज्ञान नभएका संलग्न भएको पुष्टि भएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ।
निगमबाट प्राप्त भएका खरिद प्रकरणमा संलग्न रहेका प्रतिवेदनमा अनुसूचीमा संलग्न सञ्चालक सदस्यहरू, विभिन्न उपसमितिमा रहेका व्यक्तिहरू र सो प्रकरणमा संलग्न अन्य व्यक्ति देखिएमा निजहरूलाई समेत अख्तियार दुरुपयोग गरी भ्रष्टाचार गरेको अभियोगमा कानुनी कारबाही अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन यस उपसमिति सार्वजनिक लेखा समितिलाई सिफारिस गर्दछ।
सरकार जमानत बसी खरिद गरिएको दुई वाइडबडी विमान खरिद प्रक्रियाको सम्बन्धमा महालेखा परीक्षकको 55औं प्रतिवेदन 2074ले कानुन सम्मत नदेखिएको र खरिद प्रक्रियामा त्रुटि औल्याएको तथा ऋण तथा जमानत ऐन 2025 र सार्वजनिक खरिद ऐन 2063 विपरीत भएको उपसमितिको ठहर छ। उपसमितिले बुधबार वाइडबडी विमान खरिदमा संलग्न सबैलाई कारवाही सिफारिस गरेको प्रतिवेदन समितिलाई बुझाएको हो। वाइडबडी विमान खरिद प्रकरणबारे छानबिन गर्न समितिले गत मङ्सिर 26 गते राजेन्द्र कुमार केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो। नवनियुक्त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति विद्या भण्डारीले शीतल निवासमा बुधबार नवनियुक्त प्रधान न्यायाधीश जबरालाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। मङ्गलबार संसदीय सुनवाई विशेष समितिले जबरालाई प्रधान न्यायाधीशमा सर्वसम्मत अनुमोदन गरेको थियो। 2014 साल मङ्सिर 28 गते काठमाडौँमा जन्मनुभएका नवनियुक्त प्रधान न्यायाधीश जबराले 2036 सालदेखि कानुन व्यवसायमा प्रवेश गर्नुभएको थियो। 2052 सालसम्म कानुन व्यवसायमा संलग्न उहाँ त्यसपछि पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशमा नियुक्त हुनुभएको थियो। पुनरावेदन अदालतमा रहँदा 4500 मुद्दा फैसला गर्नुभएका नवनियुक्त प्रधान न्यायाधीश जबराले 2071 साल जेठ 13 गते सर्वोच्च अदालतमा न्यायाधीश हुनुभएको थियो। नवनियुक्त प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबराले आजै पदभार पनि ग्रहण गर्नुभएको छ। बुधबार बिहान राष्ट्रपति विद्या भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएका नवनियुक्त प्रधान न्यायाधीश जबराले दिउँसो सर्वोच्च अदालतमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। त्यस अवसरमा उहाँले सञ्चारकर्मीहरूमाझ न्यायमा आम नागरिकको सहज पहुँच पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
न्यायपालिकामा हुन सक्ने अनियमितता, भ्रष्टाचार र विचलनजन्य कार्यको लागि आन्तरिक तथा बाह्य वातावरणका सम्बन्धमा विस्तृत अध्ययन गरी त्यस प्रकारको अनियमितता, भ्रष्टाचार वा विचलनजन्य कार्य हुन सक्ने क्षेत्र, तरिका र कारणहरूको पहिचान गर्ने। विभिन्न तहका अदालतहरूमा बिचौलियाबाट हुन सक्ने विचलन र अनियमितता रोक्न त्यस्ता व्यक्तिहरूको पहिचान गर्ने प्रभावकारी उपायको खोजी गरी कानुनको दायरामा ल्याई कारबाही प्रक्रिया अगाडि बढाइनेछ।
नवनियुक्त प्रधान न्यायाधीश जबराले न्यायालयलाई स्वतन्त्र, निष्पक्ष र सक्षम बनाउने सङ्कल्प पनि व्यक्त गर्नुभयो। उहाँले प्रमाणको आधारमा न्याय दिन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सम्बन्धी खबर। संसदीय समितिले विभिन्न देशका लागि प्रस्तावित 5 जना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ।
संसदीय समितिले विभिन्न देशका लागि प्रस्तावित 5 जना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ। संसदीय सुनवाई विशेष समितिले बुधबार बिहान सिंहदरबारमा बसेको बैठकले फ्रान्सका लागि दीपक अधिकारी, कुवेतका लागि दुर्गाप्रसाद भण्डारी, क्यानाडाका लागि भृगु ढुङ्गाना, थाइल्यान्डका लागि गणेश प्रसाद ढकाललाई राजदूत र मणिप्रसाद भट्टराईलाई संयुक्त राष्ट्र सङ्घको स्थायी प्रतिनिधिमा नियुक्तिका लागि गरेको सिफारिसमाथि संसदीय सुनवाई गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको गत पुस 6 गते बसेको बैठकले अधिकारी, भण्डारी, ढुङ्गाना, ढकाल र भट्टराईलाई विभिन्न देशको राजदूतमा नियुक्त गर्ने सिफारिस गरी सुनवाईका लागि संसदीय सुनवाई विशेष समितिमा पत्राचार गरेको थियो। सरकारले राजदूतका लागि नियुक्ति गर्न सिफारिस गरेको संसदीय सुनवाई प्रक्रिया सुरु गर्ने निर्णय गरेको समितिका सहायक प्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। समितिले संसदीय सुनवाई प्रक्रियाका लागि उजुरी आह्वान गर्ने निर्णय पनि गरेको छ। बिहिबारबाट लागू हुने गरी संसदीय विधि र प्रक्रिया अनुसार 10 दिनसम्म प्रस्तावित राजदूतहरूमाथि उजुरी आह्वान गर्ने निर्णय गरिएको पनि समितिले जनाएको छ।
विभिन्न व्यक्तिहरूलाई प्रस्ताव गरेर संसदीय सुनवाईको लागि पठाएको थियो। सो बमोजिम प्राप्त व्यक्तिहरूको नाम हाम्रो नियमावली र कार्यविधि बमोजिम सर्वसाधारण जानकारीको लागि सूचना प्रकाशित गर्नुपर्ने भएको हुँदा उहाँहरूका सम्बन्धमा कुनै गुनासो उजुरी भएमा समितिमा त्यो दिने गरी 10 दिनको सूचना दिनुपर्ने हुन्छ र त्यो सोही सूचना चाहिँ जारी गर्ने चाहिँ निर्णय गर्यो आजको चाहिँ बैठकले। सम्बन्धमा कुनै गुनासो अथवा उजुरी भएमा 10 दिनभित्र सचिवालयमा उपलब्ध गराउने गरी सर्वसाधारणबाट सूचना गुनासो माग गर्ने निर्णय गर्यो।
संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि सम्बन्धित देशका एग्रिमोका लागि परराष्ट्र मन्त्रालयले सम्बन्धित देशलाई पत्राचार गर्नेछ। सम्बन्धित देशले एग्रिमो पठाएपछि प्रस्तावित राजदूतलाई राष्ट्रपतिले राजदूतमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।
चिनी उद्योगीहरूले अत्याधिक घाटामा गएकाले चिनी उद्योग सञ्चालन गर्न नसकिने बताएका छन्। बुधबार सङ्घीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा नेपाल चिनी उद्योग महासङ्घका अध्यक्ष शशिकान्त अग्रवालले चिनीको यथार्थपरक मूल्य नतोक्ने हो भने उखु कृषकहरूको बक्यौता रकम तिर्न नसक्ने बताउनुभयो। उखु किसानहरूको बक्यौता रकम तिर्न संसदीय समितिले पटक पटक चिनी उद्योगहरूलाई सचेत गराउँदै आएको छ। सरकारले प्रति केजी चिनीको मूल्य 55 रुपियाँ तोकिदिएको छ। अध्यक्ष अग्रवालले सोही मूल्यमा चिनी बिक्री गर्दा आफूहरू मारमा परेको बताउनुभयो।
हाम्रो उखुको मूल्य अत्याधिक भयो। त्यो उखुको मूल्यले गर्दा हामी चाहिँ कारखाना सञ्चालन गर्न सकेका छैनौँ। 55 रुपियाँ त हामीले उखुको मात्रै तिर्नुपर्छ एक किलोको, र 55 रुपियाँ हाम्रो चिनी बिकिराखेको छैन। 55 र 12 67 रुपियाँ त हाम्रो चाहिँ एक किलो चिनी उत्पादन लागत पर्छ बिना मुनाफाको, जुन अहिले हामीले चाहिँ 55 रुपियाँमा बेचिरहेका छौँ। त्यसकारण चाहिँ नि अत्याधिक घाटा पनि भयो, चिनी कारखाना सस्टेन गर्न सकेन, चिनी बिकेन, त्यसकारण भुक्तानी पनि भएन। त्यो भुक्तानी नहुनुको कारण यो पनि एउटा हो।
महासङ्घले चिनीको वैज्ञानिक मूल्य निर्धारण गर्न स्थलगत अध्ययनमा जान पनि समितिलाई आग्रह गरेको छ। अध्यक्ष अग्रवालले चिनीको मूल्यमा पुनर्विचार गर्न आग्रह गरिरहेका बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले भने चिनीको मूल्य बढाएर उपभोक्तालाई मारमा पारेको भन्दै चिनी उद्योगीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। चिनीको मूल्य जथाभावी बढाउने अनि त्यसो नगर्न भन्दा चिनी उद्योगीहरूले चिनी उद्योग बन्द गराएको मन्त्री यादवको आरोप छ।
हामी चाहन्छौँ उहाँहरूलाई के भन्यो भने हामी फुल उसमा चलाउन दिन्छौँ, बरु छलफल गरौँ, तर उद्योग चलोस्, किसानहरूको पनि चलोस् भनेर म त एउटा समझदारीमा जाउँ भनेर मेरो आग्रह मैले गरेको। अब उहाँहरू अब त्यही पश्चिमकै कुरा, पश्चिममा त यति भाउ छ। अब यो उखुको रेट त हामी आएर मात्रै बढाएको भने 5 रुपियाँ बढाएको, हामी आएपछि 5 रुपियाँ मात्रै बढाएको, विगतदेखि नै त्यो रेट हो। तर उहाँहरू यो रेट बढी भयो भनेर भन्नु भएन। उहाँहरूको पहिलो जिकिर कहाँनिर पनि उखु बिकेन, के अरे चिनी बिकेन भन्ने हो।
मन्त्री यादवले चिनी र उखुको मूल्य 2 दिनभित्र तोक्ने तयारी भइरहेको समितिलाई जानकारी गराउनुभयो। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले मिस नेपाल श्रृङ्खला खतिवड़ालाई ब्रान्ड एम्बासडर नियुक्त गरेको छ। ब्याङ्किङ सेवालाई अझै प्रभावकारी बनाउन र नयाँ पुस्तालाई ब्याङ्कप्रति आकर्षित गर्न मिस नेपाल खतिवड़ालाई ब्रान्ड एम्बासडरमा नियुक्त गरिएको ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो।
ब्याङ्कलाई अझ प्रभावकारी रूपले र विशेष गरेर अब हामी 55 वर्षको इतिहास भए तापनि एउटा यङ जेनेरेसनमा जानको निमित्त अथवा हामीले नयाँ पिँढीलाई ब्याङ्कभित्र भित्राउने क्रममा त्यही किसिमको चोइसको रूपमा हामीले चाहिँ श्रृङ्खलालाई हामीले चाहिँ यो ब्रान्ड एम्बेसडरको रूपमा राखेका छौँ। यो एउटा चाहिँ ब्याङ्क एउटा स्मार्ट ब्याङ्कको रूपमा र क्लिन ब्याङ्कको रूपमा अगाडि बढिरहेको छ भन्ने एउटा प्रतीकात्मक एउटा यो सन्देश पनि हो। त्यसले गर्दाखेरि हामी उहाँलाई पाउँदाखेरि हामी अत्यन्त खुसी भएका छौँ।
कार्यक्रममा बोल्दै मिस नेपाल खतिवड़ाले मुलुककै ठूलो पुँजी परिचालन गर्न सक्ने ब्याङ्कको ब्रान्ड एम्बासडर हुन पाउनु आफ्नो लागि गर्वको विषय भएको प्रतिक्रिया दिनुभयो।
यो मेरो लागि धेरै नै ठुलो कुरा हो। म आभारी छु र धन्यवाद भन्न चाहन्छु र यो सहकार्यले निरन्तरता पाओस्, आगामी दिनहरूमा पनि मिस नेपालसँगको सहकार्य नटुटोस् र ब्याङ्कले पनि यस सहकार्यबाट सक्दो राम्रो लाभ लिन सक्नुहोला।
53 वर्षअघि स्थापना भएको ब्याङ्कको देशभर 210वटा शाखा कार्यालय रहेका छन्। निक्षेप सङ्कलन र कर्जा लगानीमा अन्य वाणिज्य ब्याङ्कहरूभन्दा अगाडि राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ। ब्याङ्कले अहिलेसम्म 1 अर्ब 12 करोड खुट मुनाफा आर्जन गर्न सफल भएको छ। अब स्पोर्ट्स न्युज। पूर्व च्याम्पियन थ्री स्टारलाई हराउँदै सङ्कटा क्लबले 33 वर्षपछि शहीद स्मारक ए डिभिजन लिगमा उच्च स्थान हासिल गरेको छ। सङ्कटाले 2042 सालमा लिगको उपाधि जितेपछि लिगमा सबैभन्दा उच्च प्रदर्शन यसपटकको लिगमा हात पार्न सफल भयो। उसले बीचमा 2054 सालमा सो बेलाको राष्ट्रिय लिगमा दोस्रो स्थान हासिल गरेको थियो। तर ए डिभिजन लिगमा भने 3 दशकभन्दा बढी समयपछि उसले उच्च स्थान हासिल गर्यो। 3 पटकको लिग च्याम्पियन सङ्कटा यसपटकको लिगको सुरुवातदेखि नै राम्रो लयमा देखिएको थियो। उसले लिगमा आर्मी र मनाङ विरुद्ध पराजित हुँदा उपाधि यात्रामा धक्का लागेको थियो। तर उपाधि मनाङले लगेपछि दोस्रो स्थानको होडमा रहेको अर्को क्लब थ्री स्टारलाई 2-1ले हराउँदै उसले दोस्रो स्थान हासिल गर्यो। योहो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।